सफलता सबैलाई चाहिन्छ तर सबैले पाउँदैनन्, किनभने धेरै मानिसहरूले धेरै खराब बानीहरू कहिले पनि छोड्दैनन्। आज म तपाईलाई बताउने छु 15 वटा त्यस्ता खराब बानी, त्यस्ता खराब काम जसले तपाईलाई सधैँ असफलताको बाटोतर्फ लैजान्छ। सो यो बानीको बारेमा बुझेर तपाईले यी कुराहरू सुधार्नुभयो भने बिस्तारै तपाई सफलतातिर लम्किनुहुनेछ। सो आउनुहोस् भिडियो सुरु गरौँ। पहिलो बानी छ आफूमाथि विश्वास नगर्नु। जब तपाई आफैले आफैलाई भरोसा गर्नु हुँदैन भने संसारले पनि तपाईलाई गर्दैन। त्यसकारण पहिला सेल्फ कन्फिडेन्ट, आफूलाई विश्वास गर्न, सेल्फ ट्रस्ट हुन जरुरी छ। दोस्रो, कामलाई भोलि गर्छु भनेर टार्ने बानी। हेर्नुहोस्, भोलि गर्छु भन्ने मानिसले कहिले पनि जिन्दगीमा ठुलो काम गर्न सक्दैन र गरेको पनि छैन, किनकि भोलि भोलि भनेर कामलाई टार्ने मान्छे भोलि कहिले पनि आउँदैन। त्यसकारण जे काम गर्नु छ आजै, अहिले नै गर्नुपर्छ। तेस्रो छ आफ्नो गल्ती स्वीकार नगर्नु। जबसम्म तपाईँ आफ्नो गल्ती स्वीकार गर्नु हुँदैन नि तबसम्म तपाईँलाई आफ्नो गल्ती के हो भनेर थाहा हुँदैन। सो त्यसकारण आफ्नो गल्ती स्वीकार नगर्नाले पनि तपाईँ पछि पर्न सक्नुहुन्छ। त्यसैले आफ्नो गल्तीलाई स्वीकार गरेर त्यसलाई सुधार्ने प्रयास गर्नुहोस्। चौथो छ बहाना बनाउनु। समय छैन, पैसा छैन, साथी छैन, या विभिन्न बहानाहरू हुन्छन् नि जसले मानिसलाई सधैँ पछाडि पार्छ। त्यसैले हो केही कुराहरूमा बहाना बनाउनु पर्छ, तर नर्मल कुराहरूमा बहाना नबनाउनुहोस्। पाँचौँ छ आफ्नो समय बर्बाद गर्नु। टिकटक हेर्ने, गेम खेल्ने, साथीभाइसँग हराउने। सो यस्तो मान्छेको लक्ष्य पनि हराउँदै जान्छ। हेर्नुहोस्, कहिले पनि उसले आफ्नो लक्ष्य प्राप्त गर्दैन। त्यसैले समयलाई चिन्न जरुरी छ। छैटौँ छ अर्काको कुरा मात्र सुन्ने। प्लान त सबैको हुन्छ हेर्नुहोस्, तर एक्सन थोरैले मात्र गर्छन् क्या, र त्यही माथि पनि सफल अझै थोरै हुन्छन्। सो किन भन्दाखेरि प्राय मानिसहरूले प्लान त बनाउँछन्, अरूको कुरा सुन्छन्, यास हो गर्नुपर्छ भन्छन्, तर एक्सन लिँदैनन्, सुरुवात गर्दैनन् र सुरुवात गरेर पनि अन्तिमसम्म पुग्दैनन्। सो सातौँ छ अहङ्कार। इगोले सम्बन्ध तोड्छ र सफलतालाई पनि रोक्छ। जब तपाईँले सबैसँग सम्बन्ध तोड्दै जानुहुन्छ नि तब तपाईँको सफलता पनि रोकिँदै जान्छ। सो त्यसकारण सफलताको लागि सम्बन्ध पनि जरुरी छ। आठौँ छ पैसालाई मात्र भगवान मान्नु। पैसा चाहिन्छ तर इमान, ज्ञान र सम्मान बिना त्यो टिक्दैन पनि। त्यसैले सबभन्दा पहिला ज्ञान लिनुहोस् र त्यसपछि इमान र सम्मान कमाउनुहोस्, त्यसपछि पैसा आफै टिक्नेछ। नौ छ साना कुरामा रिसाउने। हेर्नुहोस्, प्रायःजसो ठुलो सफल मान्छेहरूलाई तपाईँले हेर्नुहुन्छ भने उनीहरू शान्त हुन्छन्, शान्त बसेको हुन्छन्। सो त्यसैले तपाईँ पनि सफल हुन चाहनुहुन्छ भने सानो सानो कुरादेखि रिसाउने बानीलाई टार्नुपर्छ। दसौँ छ नेगेटिभ सोच। जस्तै म सक्दिनँ, मबाट हुँदैन, म त थाकिसकेँ, मेरो त जिन्दगी बितिसक्यो, अब उमेर ढल्किसक्यो। सो यस्तो नेगेटिभ सोचले तपाईँलाई झनै पछाडि पार्छ। त्यही भएर पोजिटिभ सोच राख्नु पनि जरुरी छ। एघारौँ छ अर्काको सफलतामा जलन गर्नु। कहिले पनि अर्काको सफलता देखेर जल्ने होइन। हेर्नुहोस्, अरूको सफलताबाट सिक्ने हो, त्यसले कसरी गर्यो त। सो त्यसकारण अरूको सफलताबाट जल्ने मान्छे पनि पछाडि पर्छ। त्यसैले तपाईँ सफल हुन चाहनुहुन्छ भने अरूको सफलताबाट जल्ने होइन, त्यसले कसरी गर्यो त र म गर्न सक्छु कि नै भनेर त्योबाट सिक्ने प्रयास गर्नुहोस्। बाह्रौँ छ अनुशासनको कमी। सफलता तब आउँछ जब तपाईँ आफ्नो डेली बानीलाई एउटा डिसिप्लिनमा कन्भर्ट गर्नुहुन्छ। मोटिभेसनले मात्रै पनि सफलता आउँदैन, तर डिसिप्लिन, डेली कन्टिन्यू, निरन्तरता चाहिन्छ। सो त्यसकारण अनुशासन पनि हुन जरुरी छ। तेह्रौँ छ कसरी बोल्ने भनेर नसोच्नु। एउटा भनाइ छ नि, बोल्न पाए भन्दैमा प्याच्च नबोल्नु, बस्न पाए भन्दैमा थ्वाच्च नबस्नु रे। सो त्यसकारण बोल्नुभन्दा अगाडि के बोल्ने भनेर धेरै सोचेर बोल्नुपर्ने हुन्छ। चौधौँ छ स्वास्थ्यलाई व्यस्त गर्नु। कमजोर शरीरले ठुलो सपना बोकेर हिँड्न सक्दैन हेर्नुहोस्। त्यसैले सबैभन्दा पहिला आफ्नो स्वास्थ्यलाई मेन्टेन गर्नु, स्वास्थ्यको ख्याल गर्नु, स्वास्थ्यलाई स्वस्थ राख्नुहोस्, अनि मात्र तपाईँ सफल बन्न सक्नुहुन्छ। र 15औँ बानी छ हार नमान्ने बानी। अब धेरैजसो मानिसहरूको बानी के हुन्छ भन्दा उनीहरूले प्लान बनाउँछन्, सुरुवात गर्छन्, तर बिचमा समस्या आइदियो भने हार मान्छन् क्या। सो सफल त्यो हुन्छ जो अन्तिमसम्म पुग्छ। त्यसैले तपाईँ बिचमा हार नमान्नुहोस्, अन्तिमसम्म पुग्नुहोस्। यी 15 कुरा जीवनबाट हटाउनुहोस् अनि हेर्नुहोस् सफलता बिस्तारै तपाईँतिर लम्किँदै आउनेछ र तपाईँ सफलतातिर। सो यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर अनि यस्तै भिडियोको लागि हामीलाई सब्सक्राइब गरेर हामीसँग पनि जोडिनु होला। हस् त, धन्यवाद।